नमस्ते, स्वागत छ। आज हामी शिक्षाको एउटा यस्तो अवधारणाबारे छलफल गर्दैछौँ जसले सायद हाम्रो स्कुल र कलेजबारे सोच्ने तरिकालाई नै हल्लाइदिन सक्छ। यो हो उत्तर आधुनिकतावादी दृष्टिकोण। हाम्रो हातमा शिक्षामा उत्तर आधुनिकतावादी दृष्टिकोण एक विनिर्माण र विविधता शीर्षकको लेखका केही अंशहरू छन्। आजको हाम्रो मिसन के हो भने यो अलि जटिल सुनिने विषयलाई सकेसम्म सरल बनाएर बुझ्ने। हामी यस्तो कक्षाकोठाको यात्रामा निस्कँदैछौँ जहाँ सायद कुनै सही उत्तर हुँदैन।
बरु राम्रो प्रश्न हुन्छ।
हो, ठ्याक्कै। सुरुमा एउटा कुरा सोचौँ न त। हामीले स्कुलमा पढेको इतिहासको किताब के त्यो नै एकमात्र सत्य थियो वा त्यो केवल कसैले सुनाएको एउटा कथा थियो? यही प्रश्नबाट आजको हाम्रो गहिरो छलफल सुरु गरौँ। यो दृष्टिकोणको सबैभन्दा ठूलो र पहिलो विचार नै यही हो कि संसारमा कुनै एउटा मात्र पूर्ण सत्य वा ग्रान्ड नेरेटिभ हुँदैन। यो ग्रान्ड नेरेटिभ भनेको के हो?
यो एकदमै राम्रो सुरुवात हो। ग्रान्ड नेरेटिभलाई बुझ्न एउटा उदाहरण लिउँ न। जस्तै, कडा मेहनत गर्यो भने जो पनि सफल हुन्छ भन्ने विचार। यो एउटा ठूलो कथा हो जुन हामीलाई समाजले सुनाउँछ। वा विज्ञानले एक दिन सबै समस्याको समाधान खोज्नेछ भन्ने अर्को ठूलो कथा। उत्तर आधुनिकतावादले भन्छ, एकछिन पर्खनुहोस्, के यो कथा सबैको लागि साँचो हो त?
ए, मैले बुझेँ। यो त त्यो क्लासिक फिल्मको कथा जस्तो भयो जहाँ हिरोले सधैँ भिलेनलाई हराउँछ र अन्त्यमा सबै ठिक हुन्छ। त्यो एउटा ग्रान्ड नेरेटिभ भयो। तर यो दृष्टिकोणले त त्यो भिलेनको कथा के थियो भनेर सोध्छ वा त्यो लडाइँ हेर्ने गाउँलेहरूको कथा के थियो भनेर सोध्न खोज्छ।
ठ्याक्कै। ती हुन् साना कथाहरू वा मिनी नेरेटिभ्स। यो दृष्टिकोणले हरेक व्यक्तिको, हरेक समुदायको आफ्नै साना साना अनुभव र कथाहरूलाई महत्त्व दिन्छ। यसले भन्छ, एउटा ठूलो कथाले सबैको अनुभवलाई समेट्न सक्दैन। र जब हामी यो कुरालाई शिक्षामा ल्याउँछौँ, यसले त ज्ञानको परिभाषा नै बदलिदिन्छ।
कसरी? ज्ञान त ज्ञान होइन र तथ्यहरू त तथ्य नै हुन् नि। जस्तै पृथ्वी गोलो छ, यो त एउटा तथ्य हो, यसमा के को सानो कथा?
यहाँ कुरा रोचक हुन्छ। यो दृष्टिकोणले ज्ञानलाई बाहिरी संसारमा ढुङ्गा जस्तो ठोस रूपमा रहेको वस्तु मान्दैन। बरु ज्ञान हामीले भाषा, संस्कृति र अनुभवबाट निर्माण गर्ने कुरा हो भन्छ। पृथ्वी गोलो छ भन्ने ज्ञान पनि हामीसम्म आइपुग्न हजारौं वर्षको बहस, खोज र कथाहरूको यात्रा पार गरेर आएको हो। कसैको विचार हावी भयो, कसैको दबाइयो। उत्तर आधुनिकतावादले त्यो ज्ञानलाई स्वीकार गर्छ, तर त्यो ज्ञान कसरी बन्यो भन्ने प्रक्रियालाई खोतल्न सिकाउँछ।
ओहो, त्यसो भए मैले स्कुलमा तथ्य भनेर घोकेका कुराहरू वास्तवमा तथ्य नभएर कसैले सुनाउन चाहेको कथाको एउटा संस्करण मात्र थिए। यो त सोच्नै पर्ने कुरा हो। यसको मतलब त शिक्षाको उद्देश्य तथ्यहरू बटुल्नु मात्र होइन?
बरु कुनै पनि कुरा तथ्य कसरी बन्छ भनेर जाँच्नु हो। तपाईँले यसको मर्म समात्नुभयो। अब सिक्नु भनेको जानकारीको निष्क्रिय उपभोक्ता बन्नु होइन, बरु ज्ञान कसरी निर्माण हुन्छ भन्ने प्रक्रियाको एक सक्रिय सहभागी बन्नु हो।
ठिक छ। यदि ज्ञान भनेको हामीले निर्माण गर्ने कथा हो भने क्या हामी त्यसलाई खोलेर, त्यसको पाटपूर्जा हेरेर त्यो कसरी बन्यो भनेर पनि जाँच्न सक्छौँ? जस्तै गाडीको इन्जिन खोलेर हेरे जस्तै?
एकदम सही। यो निकै राम्रो उपमा हो र यही प्रक्रियालाई यो दृष्टिकोणले विनिर्माण वा डिकन्स्ट्रक्सन भन्छ। यो शब्द सुन्दा धेरैले केही भत्काउने वा बिगार्ने भन्ने सोच्छन्, तर यसको अर्थ त्यो होइन। यसको अर्थ हो कुनै पनि विचार वा लेखलाई सावधानीपूर्वक खोलेर हेर्नु, त्यसभित्र के कस्ता मान्यता लुकेका छन्, कसको आवाज बोलिएको छ र कसको आवाज दबाइएको छ भनेर केलाउनु।
मैले स्कुलमा पढेको इतिहासको किताब फेरि याद आयो। हामीले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको भनेर पढ्यौं। त्यो एउटा कथा थियो। तर हामीले कहिले यो सोधेनौं कि जुन जुन राज्यहरू जितिए त्यहाँका मानिसहरूको कथा के थियो, उनीहरूले त्यसलाई एकीकरणको रूपमा हेरे वा आक्रमणको रूपमा। विनिर्माणले हामीलाई यस्तै प्रश्न सोध्न सिकाउने भयो, होइन त?
हो, बिल्कुल। विनिर्माणले तपाईँलाई प्रश्न गर्न सिकाउँछ। यो इतिहास कसले लेख्यो, कुन दृष्टिकोणबाट लेख्यो, लेख्दा कुन शब्दहरू प्रयोग गर्यो, एकीकरण जस्तो सकारात्मक शब्द किन प्रयोग भयो?
यहाँ महिला, दलित वा अन्य समुदायको अनुभव कहाँ छ? यसरी एउटै घटनालाई विभिन्न कोणबाट हेर्दा त्यसको एउटा मात्र होइन, धेरै अर्थहरू देखिन थाल्छ।
तर म यहाँ एउटा सम्भावित आलोचना पनि देख्छु। केही शिक्षक वा अभिभावकहरूलाई लाग्न सक्छ, यसले त विद्यार्थीलाई सबै कुरामा शङ्का गर्न मात्र सिकाउँछ, हरेक कुरालाई भत्काउन सिकाउँछ, तर केही नयाँ बनाउन सिकाउँदैन। यसले उनीहरूलाई निन्दक, सिनिकल बनाउँदैन र?
यो एकदमै जायज प्रश्न हो। तर विनिर्माणको उद्देश्य केवल भत्काउनु होइन। यसको गहिरो उद्देश्य विद्यार्थीमा आलोचनात्मक सोचको विकास गर्नु हो, ताकि उनीहरूले कुनै पनि कुरालाई आँखा चिम्लेर विश्वास नगरून्। जब तपाईँ कुनै विचार कसरी बनेको छ भनेर बुझ्नुहुन्छ, तब तपाईँ अझ राम्रो, अझ समावेशी विचार निर्माण गर्न सक्षम हुनुहुन्छ। यो ज्ञानको निष्क्रिय उपभोक्ताबाट सक्रिय निर्माता बन्ने यात्रा हो।
ए।
तपाईँ केवल अरूले पकाएको खानेकुरा खानुहुन्न, तपाईँ आफै भान्सामा पसेर नयाँ परिकार बनाउन सिक्नुहुन्छ।
वाह! भान्सामा पसेर नयाँ परिकार बनाउन सिक्नु, यो त गजबको कुरा भयो। ल, अब म यो कक्षाकोठा कस्तो हुन्छ भनेर कल्पना गर्न खोज्दैछु। यदि शिक्षक सबै कुरा जान्ने विज्ञ होइन र हरेक विद्यार्थीको सानो कथा महत्त्वपूर्ण छ भने त्यो कक्षाकोठा त पुरै अस्तव्यस्त हुँदैन र? जहाँ सबैको विचार बराबर हुन्छ, यहाँसम्म कि गलत विचार पनि। भौतिकशास्त्र वा चिकित्साशास्त्र जस्ता विषयहरू यसरी कसरी पढाउन सकिन्छ?
हो, बाहिरबाट हेर्दा यो अलि अराजक देखिन सक्छ, तर वास्तवमा यो एउटा फरक किसिमको संरचना हो। परम्परागत कक्षाकोठामा शिक्षकलाई स्टेजमा उभिएको ज्ञानी, सेज अन the stage मानिन्छ, जो ज्ञान बाँड्छ। तर उत्तर आधुनिकतावादी कक्षामा शिक्षक सहयोगी मार्गदर्शक, गाइड अन the side बन्छ।
सहयोगी मार्गदर्शक, यसको मतलब के हो? शिक्षकले पढाउँदैन त?
पढाउँछ, तर फरक तरिकाले। शिक्षकको काम उत्तर दिनु मात्र होइन, बरु विद्यार्थीलाई सही प्रश्न सोध्न मद्दत गर्नु हो। उनीहरूलाई स्रोतहरू कसरी खोज्ने भनेर सिकाउनु हो र विभिन्न दृष्टिकोणहरूमाथि छलफल गर्न एउटा सुरक्षित वातावरण बनाउनु हो। शिक्षकले भन्दैन यो नै सत्य हो, बरु सोध्छ यो सत्य कसरी बन्यो होला, यसको विकल्प के हुन सक्छ?
यो त शिक्षकहरूको लागि पनि ठूलो चुनौती हुनुपर्छ है। जुन तरिकाले उहाँहरूले पढ्नुभयो त्योभन्दा बिल्कुलै फरक तरिकाले पढाउनु पर्ने भयो। यसले त शिक्षामा शक्तिको समीकरण नै बदल्ने भयो।
तपाईँले ठिक भन्नुभयो, शक्ति अब शिक्षक वा पाठ्यक्रममा मात्र सीमित रहँदैन। यो शिक्षक र विद्यार्थीहरूबीच साझा हुन्छ। यसले विद्यार्थीको स्वतन्त्रतालाई महत्त्व दिन्छ। यसलाई यसरी बुझौँ, परम्परागत शिक्षाले विद्यार्थीलाई एउटा किताब थमाइदिन्छ, तर यो दृष्टिकोणले उनीहरूलाई पुरै पुस्तकालयको चाबी र नक्सा दिएर भन्छ, जाओ आफूलाई चाहिने कुरा खोज र आफ्नै यात्रा तय गर।
पुस्तकालयको चाबी, यो साँच्चै शक्तिशाली विचार हो। तर के विद्यार्थीहरू त्यो विशाल पुस्तकालयमा हराउँदैनन्? उनीहरूलाई के खोज्ने भनेर कसरी थाहा हुन्छ?
हो, र त्यही मार्गदर्शकको भूमिका आउँछ। शिक्षकले उनीहरूलाई नक्सा पढ्न सिकाउँछ, कुन किताब कहाँ छ भनेर देखाउँछ, तर कुन किताब पढ्ने भन्ने निर्णय विद्यार्थीको हुन्छ। अर्को महत्त्वपूर्ण कुरा ज्ञानको कार्यक्षमता हो। यसको मतलब हामी विद्यार्थीलाई परिकारको रेसिपी कण्ठ गराउन चाहँदैनौँ, हामी उनीहरूले त्यो परिकार साँच्चै पकाउन सकुन् भन्ने चाहन्छौँ। ज्ञान किताबमा मात्र सीमित नहोस्, वास्तविक जीवनमा प्रयोग होस्।
ठिक छ, मलाई यो सैद्धान्तिक रूपमा निकै आकर्षक लागिरहेको छ। तर व्यवहारमा यो कक्षाकोठामा कसरी लागू हुन्छ? शिक्षक र विद्यार्थीले साँच्चै के गर्छन् त?
हाम्रो स्रोतले केही ठोस विधिहरूबारे बताएको छ, जस्तै समस्या समाधान विधिलाई प्राथमिकता दिइन्छ। विद्यार्थीहरूलाई कुनै सूत्र रटाउनुको सट्टा उनीहरूको अगाडि एउटा वास्तविक समस्या राखिन्छ।
जस्तै कुनै उदाहरण दिन सकिन्छ?
अवश्य। मानौँ विषय छ स्थानीय पानी प्रदूषण। परम्परागत कक्षामा शिक्षकले प्रदूषणका कारण र असरबारे लेक्चर दिनुहुन्थ्यो होला, तर यो दृष्टिकोणमा शिक्षकले विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर भन्नुहुन्छ, ल हाम्रो समुदायको खोला किन प्रदूषित छ पत्ता लगाउनुहोस् र यसको समाधानको लागि एउटा योजना प्रस्तुत गर्नुहोस्।
ए, अनि विद्यार्थीहरूले आफै गएर पानीको नमुना जाँच्ने, स्थानीय मानिसहरूसँग कुरा गर्ने, कारखानाहरूले फोहोर कहाँ फाल्छन् भनेर अनुसन्धान गर्ने भए। यो त परियोजनामा आधारित कार्य, प्रोजेक्ट बेस्ड वर्क जस्तो भयो?
समाजशास्त्र, मानिसहरूको बानी, अर्थशास्त्र, कारखानाको लागत र राजनीतिशास्त्र, नियम कानुन सबै कुरा एकैसाथ सिक्छन्। यसलाई अन्तर्विषयगत सिकाइ, इन्टरडिसिप्लिनरी लर्निङ भनिन्छ। उनीहरूले विषयहरूलाई अलग अलग कोठामा होइन, एक अर्कासँग जोडिएको देख्छन्।
र मलाई लाग्छ, जब विद्यार्थीहरूले यसरी मिलेर काम गर्छन्, उनीहरूले एकअर्काको फरक फरक विचार र अनुभवलाई पनि सम्मान गर्न सिक्छन्।
हो, र यहीबाट यो दृष्टिकोणले कसरी स्वतः समावेशिता, बहुसांस्कृतिक शिक्षा र लिङ्गीय समानतालाई समर्थन गर्छ भन्ने कुरा स्पष्ट हुन्छ। जब हामी मान्छौँ कि कुनै एउटा पूर्ण सत्य छैन र सबैको अनुभवको मूल्य छ, तब हामी कक्षा कोठामा भएको हरेक विद्यार्थीको पृष्ठभूमि, भाषा, संस्कृति र पहिचानलाई सम्मान गर्न थाल्छौँ। पाठ्यक्रममा पनि पुरुष लेखकका मात्र होइन, महिला लेखकका कथाहरू, दलित समुदायका अनुभवहरू र विभिन्न संस्कृतिहरूको आवाजहरूलाई समावेश गरिन्छ।
त्यसो भए यो सबै कुरा फेरि त्यही साना कथाहरूलाई महत्त्व दिने ठाउँमा नै आएर जोडिन्छ। हामीले सुरु गरेको बिन्दुमा नै फर्क्यौँ, तर अझ गहिरो समझका साथ।
एकदम। यो केवल सही वा गलतको बहसमा अल्झिनु होइन, बरु विभिन्न दृष्टिकोणहरूलाई बुझ्ने र सम्मान गर्ने संस्कृति निर्माण गर्नु हो।
ल, हामीले यो यात्रामा धेरै कुराहरू हेऱ्यौँ। पूर्ण सत्यको अन्त्यदेखि लिएर विद्यार्थीहरू आफै ज्ञानको निर्माता बन्नेसम्म। त्यसो भए यो सबैको सार के हो त? संक्षेपमा, उत्तर आधुनिकतावादी शिक्षाको अन्तिम लक्ष्य के हो?
यसको अन्तिम लक्ष्य तथ्यहरूले भरिएको एउटा हिँड्ने डुल्ने एन्साइक्लोपिडिया बनाउनु होइन। यसको लक्ष्य यस्ता नागरिकहरू तयार गर्नु हो जो सृजनशील छन्, जो आफूले पढेको वा सुनेको कुरामाथि प्रश्न गर्न डराउँदैनन्, जो चिन्तनशील, रिफ्लेक्टिभ छन् र जो सामाजिक रूपमा जिम्मेवार छन्।
आहो।
यस्ता नागरिक जसले समाजमा सक्रिय भूमिका खेल्छन्।
हाम्रो स्रोतमा उल्लेख गरिएको झ्यालको उदाहरण मलाई यहाँ निकै सान्दर्भिक लाग्यो। त्यसलाई अलिकति व्याख्या गरौँ न।
र दृष्टिकोण अनुसार फरक दृश्य देख्छन्। कसैले बगैँचा देख्ला, कसैले सडक, कसैले आकाश।
ए, कुनै पनि एउटा दृश्य गलत होइन। यो दृष्टिकोणले विद्यार्थीलाई अरूले देखाइदिएको दृश्यलाई मात्र सत्य मान्नुको सट्टा आफ्नै झ्यालबाट संसार हेर्न र त्यसको अर्थ लगाउन सिकाउँछ। यो व्यक्तिगत दृष्टिकोण निर्माण गर्ने प्रक्रिया हो।
यो साँच्चै शक्तिशाली विचार हो, हरेक विद्यार्थीलाई आफ्नै झ्यालबाट हेर्न सिकाउने।
हो, तर यसले हाम्रो अगाडि एउटा निकै गहिरो र महत्त्वपूर्ण प्रश्न पनि छोडेर जान्छ, जसमाथि हामी सबैले विचार गर्नुपर्छ।
त्यो के हो? प्रश्न यो हो, यदि हरेक सत्य व्यक्तिगत हुन्छ, हरेक ज्ञान व्यक्तिपरक हुन्छ र हामी सबैले आफ्नै झ्यालबाट संसार हेर्छौँ भने एउटा समाजको रूपमा हामी साझा मूल्य, मान्यता र समझदारी कसरी निर्माण गर्न सक्छौँ? यदि सबैको आफ्नै सत्य छ भने केही कुरामा पनि साझा सहमति कसरी जुटाउने? यो प्रश्नको सजिलो उत्तर छैन र सायद यही प्रश्नमाथि चिन्तन गर्नु नै यो दृष्टिकोणले हामीलाई दिएको सबैभन्दा ठूलो गृहकार्य हो।